तपाईँ अहिले गर्भवती अवस्थामा हुनुहुन्छ, तपाईँको पेटमा रायनजीको बच्चा छ, कति महिनाको गर्भवती हुनुहुन्छ तपाईँ?
अहिले कति भन्ने, के भन्ने,
भयो होला, 1-1.5 महिना हुन लाग्यो होला।
1-1.5 महिना हुन लाग्यो।
त्यस्तै त्यस्तै भनौँ।
ओके, तपाईँ अहिले 1.5 महिनाको गर्भवती हुनुहुन्छ। शिबु किन हाँस्या? Why laughing?
ठिक छ, सोधेको मलाई।
ओके, के छ, कतिको गाह्रो होला त, कतिको चुनौती होला? फ्यामिलीले एक्सेप्ट त पक्कै पनि गर्नुभएको छैन, अब के होला त? अब कसरी हुर्काउनुहुन्छ बच्चालाई, अथवा श्रीमानसँग भेट अब होला नहोला, के होला त? ट्विस्ट राख्नु भएको छ नि अन्तिममा,
के छ?
अब हुनसक्छ सायद यसको पार्ट 2 मा।
पार्ट टूमा हुनसक्छ होइन?
हजुर एकदम।
नाइस।
तपाईँ फ्यामिलीलाई छोडेर श्रीमान भाटामा जानुहुन्छ त्यो पक्का पनि हो होइन?
अभियसली जान्छु।
ओके, जस्तो श्रीमानलाई त्यसरी कुटपिट गरियो, कतिको माया लाग्दो रहेछ? आफूले माया गरे मान्छे हो नि, प्रेमी हो नि, तपाईँहरूको त विवाह पनि भएको छैन।
अब विवाह पनि भएको छैन, सानैदेखिको के भन्छ, सानैदेखिको माया पिरिम, एकै ठाउँमा जन्म्यौँ, एकै ठाउँमा हुर्कियौँ, त्यो भएको भएर नि माया गाढा भएको होला।
रातैभरि निन्द्रा छैन, आँखा छिमिक छिमिक, यसो आँखा जोडु भने सपनीमै तिमी बसौ अलग्गै, यता चोबाना ढल्को ढलकै।
त्यो खुसी नै साट्न पाउनु भएन है तपाईँहरूले?
नै साट्नै पाएन।
समाजमा चाहिँ तगारो बनेर तपाईँको फ्यामिली आइदियो, जसरी अहिले शिवजी बिचमा तपाईँहरूको तगारो बन्दै हुनुहुन्छ
हजुर।
होइन? हो। ओके, शिवलाई सोध्न चाहन्छु, उहाँहरू दुईजनाको मिलन होस् कि नहोस्, फ्यामिलीले त एक्सेप्ट गर्नु भएन उहाँहरूको प्रेम कहानी।
अब के भनौँ मैले, अब कसरी बोल्नै आउँदैन मलाई।
बोल्नै आउन्न?
आउँदैन।
किन बोल्न नआउने फेरि?
के भन्ने अब,
जस्तो उहाँलाई त्यत्रा अब उहाँको आफन्तहरूले कुटपिट गरेर जङ्गलमा रगतै आउने गरेर कुट्नुभयो, त्यति बेला तपाईँ जुरुक्क उठ्नु भएको थियो, ओहो मेरो पनि त्यस्तै हुन्छ कि न भनेर। त्यो भएको भएर उहाँ दुईजनाको मिलन चाहिँ होस् कि नहोस्, के चाहनुहुन्छ?
मिलन त होस्, पार्ट टूमा आउला नि त्यो त।
मिलन होस् होइन? पाटोमा आउला। बिचरा हेर्नु त, उहाँ गर्भवती हुनुहुन्छ, उहाँलाई त्यसरी कुटपिट गर्नुभएको छ, ल किन हाँस्ने?
गर्भवती अरे कहाँबाट कता ल्याएर जोड्नु भएको छ नि।
अनि देख्नु भयो नि त अनि भिडियोमा,
त्यही त्यत्रो वाकेको देख्नु भएन?
त्यही ढिँडो खाँदा खाँदै हजुरलाई बाहिर निकालेको।
अनि
अब
देख्नु भएन?
त्यो बिचमा थियो त के अरे दुध र ढिँडो उसले खाँदै थियो, तपाईँ बाहिर आउनु भएको थियो नि, अनि हामीले त्यहाँ रङ्गमञ्चको रङ्गिन पर्दाहरू खोल्दै थियौँ, अनि लास्टमा हजुर
लास्टै जस्तो लाग्यो। होइन मैले बुझेँ होइन, त्यो त कथा अनुसारमा भयो होइन, उहाँले चाहिँ नि सिरियस तरिकाले भन्नुभयो जस्तो लाग्यो।
ए
ए अनि यो इन्टरभ्यू पनि हावा हुन्छ त, सिरियस त हुन्छ नि।
ए हुँदैन नि,
भनेपछि म प्रेग्नेन्ट छैन, छैन हुनुहुन्न।
हुनुहुन्न।
अब कसो कुरा पत्याउने हामीले?
त्यही त किन रहेछ त?
कथामा जे देखाइएको छ अब दर्शकहरूले बुझ्ने हो त्यही अनुसार होइन, गीत हेरेर कुन कुन पार्टले कसरी छोयो के हो नि हो नि त्यही अनुसार तलपट्टि कमेन्ट गर्नुहुन्छ।
ओके,
ए निरमाया नौरङ्गको डाँफे चरी इन्द्रेणी सात रङ्ग,
हुनलाई हो साँच्चै हुनलाई हो,
ए निरमाया तिमीलाई दाज्न मनै छैन मलाई कुनैसँग।
हाँस्नलाई हो दाजु हाँस्नलाई हो।
ल ठिक छ शिवजी।
हाँस्नलाई हो कि माया रुनलाई हो कि खासमा?
त्यो राम्रो थियो, त्यो त मैले मिलाइदिएँ।
ल
राम्रो।
ओके,
ओके, म घामको झुल्को भन्छु, तपाईँ हिमालयमा भन्नु है।
ल
ल
अनि हिउँ पग्लेर भन्छु म, तपाईँ पानी भन्नुहोस् है त।
ए ल,
अनि नजा नजा भन्दा पनि भन्छु, यो मन त्यतै जाने भन्नु पऱ्यो हजुरले।
यो मन त्यतै जाने।
जाने अन्तिममा ल
हो ल है त। घामको झुल्को हिमालयमा,
यसपछि के अरे?
हिउँ
हिउँ पग्लेर पानी।
ए अँ ल ओके।
पग्लेर पानी।
हो घामको झुल्को हिमालयमा,
हिउँ पग्लेर पानी
नजा नजा भन्दा पनि
नो मन त्यतै जाने,
घामको झुल्को हिमालयमा, हिउँ पग्लेर पानी।
न के अरे? ए हिउँ पग्लेर जाने
ए पानी हो क्या सर?
त्यो त पानी नभने हजुर कन्फ्युज भइसक्यो मलाई त्यतिखेर।
भन्न सकेन है त सरले मोबाइल दिइरहनु भएको छ।
ल ल ल ल ल
ल हिउँ पग्लेर पानी भन्नु पऱ्यो क्या सर हजुरले है।
ल ल
ओके,
हो घामको झुल्को हिमालयमा
हिउँ पग्लेर पानी
नजा नजा भन्दा पनि
तँ मन त्यतै जाने।
हाय। मेरो आफ्नो व्यक्तिगत कथासँग त मिल्दैन होइन, तर समाजमा मैले हिजो देखिरहेको जस्तो मेरो हजुरबुवाको पालादेखि मेरो बुवासम्म आउँदै गर्दाखेरि हामी यसरी गोठालो बसेका थियौँ अथवा मेरो हजुरबुवा यसरी गोठालो बस्नुहुन्थ्यो अरे उसको घरमा भन्ने खालका कथाहरू मैले सुन्थेँ होइन।
मिल्दैन।
र म सानै हुँदाखेरि पनि र अहिले पनि गाउँघरतिर हेर्दै जाँदाखेरि कसैको घरमा ऋण तिर्न नसकेर अथवा आफ्नो गुजारा चलाउनको लागि गोठालो बस्ने अवस्थाहरू देखिन्छ होइन। तर कतिपय गोठालाहरू यस्ता गोठालाहरू हुन्छन् जुन गोठालाहरू आफ्नो बाध्यताले गर्दाखेरि अझ आफ्नो कारणले भन्दा पनि मम बुवाको कारणले गर्दाखेरि आफ्नो सपनाहरू चकनाचुर पारेर चाहिँ पढ्ने ठुलो मान्छे बन्ने उद्देश्य सबै कुराहरू रित्याएर एउटा लेकमा गएर चाहिँ गोठालो बन्नुपर्ने हुन्छ। त्यो सपना अधुरै रहने पात्रको लागि चाहिँ विशेष गरी मैले फोकस गरेर बनाएको हो।
ओके, तपाईँहरूको प्रेम कहानी झल्काइएको छ।
हजुर
कतिको टप लागेको छ तपाईँलाई चाहिँ, विशेष गरी पछिल्लो समय अब तपाईँको पनि भटाभट गीतहरू आइरहेका छन्, एक किसिमको छाप तपाईँले बनाउनु भएको छ, कतिको आश गर्नुभएको छ यो गीतबाट? आश कतिको छ? अब काम गरेपछि आश त भइहाल्छ, र पनि यो गीत अलिकति फरक धारमा बनेको छ, एकदमै समाजको तितो यथार्थ तपाईँहरूले देखाउनु भएको छ, कति धेरै मेहनत गर्नुभएको छ त्यो हामी देख्न सक्छौँ। त्यो लेकमा त्यो भेडाहरूसँग त्यो क्यारेक्टरमा घुस्नको लागि त्यही माथि भ्याली बाहिर कति धेरै गाह्रो हुन्छ त्यो पक्कै पनि दर्शकहरूले बिस्तारै बुझ्नुहुनेछ। कतिको आश गर्नुभएको छ?
बोलौँ।
बोलौँ।
प्लिज तपाईँलाई जे लाग्छ त्यो बोल्नुहुन्छ।
बोल्दै बोल्दै
आश लागेकै छ राम्रो हुन्छ होला, राम्रै पनि होस्, किनभने हामीले गरेको दुःख देख्दा चाहिँ अब दर्शकहरूको माया पायो भने सायद त्यो दुःख पनि भुल्छौँ होला हामीले।
ओके, अनि तपाईँ त स्वार्थी हुनुहुँदो रहेछ नि त होइन? किनभने आफ्नो प्रेमीलाई त्यसरी कुटपिट गरेर हानिराख्नु भएको छ, तपाईँले त पनि त यसो हातपात गरेर प्रेमीलाई बचाउन जानुपर्ने, उल्टै उहाँलाई छोडेर भाग्नुभयो, तपाईँ स्वार्थी निस्किनु भयो।
यस्तो त्यहाँ रोलै स्वार्थी बन्नुपर्ने भएको भएर चाहिँ त्यहाँ स्वार्थी भइया हो, होइन भने उहाँलाई चाहिँ सदैव माया नै छ।
ओके, तपाईँको पेटमा यति बेला रायनजीको बच्चा छ होइन?
माया
हो नि होइन? कति महिना भयो?
के भन्ने
थाहा छैन
छैन।
होइन, तपाईँ अहिले गर्भवती अवस्थामा हुनुहुन्छ, तपाईँको पेटमा रायनजीको बच्चा छ, कति महिनाको गर्भवती हुनुहुन्छ तपाईँ?
अहिले कति भन्ने, के भन्ने,
होला, 1-1.5 महिना हुन लाग्यो होला।
1-1.5 महिना हुन लाग्यो।
त्यस्तै त्यस्तै भनौँ।
ओके, तपाईँ अहिले 1.5 महिनाको गर्भवती हुनुहुन्छ। शिबु किन हाँस्या? Why laughing?
ठिक छ, सोधेको मलाई।
ओके, के छ, कतिको गाह्रो होला त, कतिको चुनौती होला? फ्यामिलीले एक्सेप्ट त पक्कै पनि गर्नुभएको छैन, अब के होला त? अब कसरी हुर्काउनुहुन्छ बच्चालाई, अथवा श्रीमानसँग भेट अब होला नहोला, के होला त? ट्विस्ट राख्नु भएको छ नि अन्तिममा,
के छ?
अब हुनसक्छ सायद यसको पार्ट 2 मा।
पार्ट टूमा हुनसक्छ होइन?
हजुर एकदम।
नाइ
तपाईँ फ्यामिलीलाई छोडेर श्रीमान भाटामा जानुहुन्छ त्यो पक्का पनि हो होइन?
अभियसली जान्छु।
ओके, जस्तो श्रीमानलाई त्यसरी कुटपिट गरियो, कतिको माया लाग्दो रहेछ? आफूले माया गरे मान्छे हो नि, प्रेमी हो नि, तपाईँहरूको त विवाह पनि भएको छैन।
अब विवाह पनि भएको छैन, सानैदेखिको के भन्छ, सानैदेखिको माया पिरिम, एकै ठाउँमा जन्म्यौँ, एकै ठाउँमा हुर्कियौँ, त्यो भएको भएर नि माया गाढा भएको होला।
रायनजी तपाईँको बच्चैदेखिको प्रेमी होइन, अब अहिलेसम्म पनि निरन्तर तपाईँहरू सम्बन्धमै हुनुहुन्छ, अझ तपाईँ आमा बन्दै हुनुहुन्छ, त्यो खुसी नै साट्न पाउनु भएन है तपाईँहरूले?
नै साट्नै पाएन।
समाजमा चाहिँ तगारो बनेर तपाईँको फ्यामिली आइदियो, जसरी अहिले शिवजी बिचमा तपाईँहरूको तगारो बन्दै हुनुहुन्छ
हजुर।
होइन? हो। ओके, शिवलाई सोध्न चाहन्छु, उहाँहरू दुईजनाको मिलन होस् कि नहोस्, फ्यामिलीले त एक्सेप्ट गर्नु भएन उहाँहरूको प्रेम कहानी।
अब के भनौँ मैले, अब कसरी बोल्नै आउँदैन मलाई, आउँदैन
बोल्नै आउन्न? किन बोल्न नआउने फेरि?
के भन्ने अब।
जस्तो उहाँलाई त्यत्रा अब उहाँको आफन्तहरूले कुटपिट गरेर जङ्गलमा रगतै आउने गरेर कुट्नुभयो, त्यति बेला तपाईँ जुरुक्क उठ्नु भएको थियो, ओहो मेरो पनि त्यस्तै हुन्छ कि न भनेर। त्यो भएको भएर उहाँ दुईजनाको मिलन चाहिँ होस् कि नहोस्, के चाहनुहुन्छ?
मिलन त होस्, पार्ट टूमा आउला नि त्यो त।
मिलन होस् होइन, पाटोमा आउला। बिचरा हेर्नु त उहाँ गर्भवती हुनुहुन्छ, उहाँलाई त्यसरी कुटपिट गर्नुभएको छ। ल किन हाँस्ने?
गर्भवती अरे कहाँबाट कता ल्याएर जोड्नु भएको छ नि।
अनि देख्नु ल देख्नु भयो नि त अनि भिडियोमा
त्यही त्यत्रो वाकेको देख्नु भएन?
त्यही त ढिँडो खाँदा खाँदै हजुरलाई बाहिर निकालेको।
अनि
अब
देख्नु भएन?
त्यो बिचमा थियो त के अरे दुध र ढिँडो उसले खाँदै थियो, तपाईँ बाहिर आउनु भएको थियो नि, अनि हामीले त्यहाँ रङ्गमञ्चको रङ्गिन पर्दाहरू खोल्दै थियौँ।
लास्टै हाँस लाग्यो।
अनि लास्टमा हजुर
होइन मैले बुझेँ होइन, त्यो त कथा अनुसारमा भयो होइन, उहाँले चाहिँ नि सिरियस तरिकाले भन्नुभयो जस्तो लाग्यो कि
ए
ए अनि यो इन्टरभ्यू पनि हावा हुन्छ त, सिरियस त हुन्छ नि।
ए हुँदैन नि
भनेपछि म प्रेग्नेन्ट छैन हुनुहुन्न।
हुनु न।
अब कसो कुरा पत्याउने हामीले?
त्यही त किन रहेछ त?
कथामा जे देखाइएको छ अब दर्शकहरूले बुझ्ने हो त्यही अनुसार होइन, गीत हेरेर कुन कुन पार्टले कसरी छोयो के हो नि हो नि त्यही अनुसार तलपट्टि कमेन्ट गर्नुहुन्छ।
ओके, अब हामी रायनजीको गीत सुन्छौँ होला, त्यसपछि फेरि कुराकानी छँदैछ।
भन्नुभन्दा मलाई
हुन्छ। यो गीत स्पेसली गीत गुनगुनाउनुभन्दा अगाडि चाहिँ हाम्रो सबै मिडियाबाटै भन्न चाहेँ होइन, मेरो अडियोमा यो गीतको भिडियोमा मात्रै नभएर म अडियोमा पनि उति नै खटेको पात्र हो यो गीतमा। र यो गीत जन्माउँदै गर्दाखेरि मैले धेरै धेरै दुःख दिएको मान्छे भनेको विशेष गरी मेरो आदरणीय दाई, मेरो यो क्षेत्रको गुरु नै हो, सूर्यकुमार परियार दाईलाई सम्झिन चाहेँ। अनि र त्यसै गरी साथसाथै हुनुहुन्छ हाम्रो विश्वास नेपाल दाई, जो यो गीतको एरेन्जर हुनुहुन्छ। उहाँहरू दुईजनालाई मैले धेरै दुःख दिएको छु र त्यो दुःख दिएको कारणले गर्दाखेरि नै सायद आज जतिले हेर्नु भएको छ उहाँहरूले अलिकति फरक छ, मिठो छ, धेरै मिहिनेत गरेको गीत रहेछ भनेर भन्नुभएको छ। सो उहाँहरू दुवैजनालाई एकचोटि मिडियाको तर्फबाट thank you so much भन्न चाहन्छु दुईजना दादालाई। र गुनगुनाउन चाहन्छु एउटा टुक्का, धेरै टुक्काहरू छन् तर मलाई लास्टको टुक्का चाहिँ यो कथावस्तुमा पनि अझ धेरै म्याचिङ भएको भएर लास्टको टुक्का गुनगुनाउँछु। त्यस पछाडि फेरि शिबु सरले गुनगुनाउनुहुन्छ अहिले।
मेरो त घाँटी पनि सुकेछ बिग्रेछ होइन।
को हो? को हो र? ए ल कट गरेर जाउँ है ल।
ए निरमाया नौरङ्गको डाँफे चरी इन्द्रेणी सात रङ्ग,
हुनलाई हो साँच्चै हुनलाई हो,
ए निरमाया तिमीलाई दाज्न मनै छैन मलाई कुनैसँग।
हाँस्नलाई हो दाजु हाँस्नलाई हो।
ल ठिक छ शिवजी।
हाँस्नलाई हो कि माया रुनलाई हो कि खासमा?
त्यो त हामीलाई त्यो त मैले मिलाइदिएँ गीत त हामीलाई।
ल ओके, म घामको झुल्को भन्छु, तपाईँ हिमालयमा भन्नु है।
ओके
ल
ल
अनि हिउँ पग्लेर भन्छु म, तपाईँ पानी भन्नुहोस् है त।
ए ल
अनि नजा नजा भन्दा पनि भन्छु, यो मन त्यतै जाने भन्नु पऱ्यो हजुरले।
यो मन त्यतै जाने।
जाने अन्तिममा ल
हो ल है त। घामको झुल्को हिमालयमा,
यसपछि के अरे?
हिउँ
हिउँ पग्लेर पानी।
ए अँ ल ओके।
पग्लेर पानी।
हो घामको झुल्को हिमालयमा,
हिउँ पग्लेर पानी
नजा नजा भन्दा पनि
नो मन त्यतै जाने,
घामको झुल्को हिमालयमा, हिउँ पग्लेर पानी।
न के अरे? ए हिउँ पग्लेर जाने,
ए पानी हो क्या सर?
त्यो त पानी नभने हजुर कन्फ्युज भइसक्यो मलाई यतिखेर।
भन्न सकेन है त, सरले मोबाइल दिइरहनु भएको छ।
ल ल ल ल ल
ल हिउँ पग्लेर पानी भन्नु पऱ्यो क्या सर हजुरले है।
ल ल
ओके
हो घामको झुल्को हिमालयमा,
हिउँ पग्लेर पानी
नजा नजा भन्दा पनि
तँ मन त्यतै जाने,
हाय ए मायालाई।
मलाई यो माया
सरले आफ्नै अन्दाजमा गाउनुहुन्छ एकचोटि। ल म
ल
ल
त thank you so much.
ल
ल शिव सरको एउटा
म त बिर्सिसकेँ कि मलाई त क्याचरै भएन कि अहिले,
हो र?
भएको छैन,
क्याचरै भएन कि। ल होइन ठिक छ, अब के भन्ने मैले ध्यान आउँदै आउनु मलाई
सकिन्न। ओके, त्यसो भए उहाँहरूको जोडी तपाईँलाई कस्तो लाग्छ ल भनिदिनुहोस् ल।
एकदम राम्रो छ।
राम्रो छ। ओके, रायनजीबाट तपाईँले सिकेका 5 कुराहरू के के हुन्?
मैले सिकेको त अब उहाँसँग जोडिएँ, जे अब हामी जोडिएर पछि एकचोटि काम पनि गरियो, हिँड्न सिके त पहिले हो होइन।
होइन, एक हिँड्न सिकेँ भन्नु न।
लाइक अब हामी एउटा गीतमा हामी ठोकिएर हामी काम पनि गरियो सँगै।
त्यो पल चाहिँ कहिल्यै बिर्सिन्न, मरि मेरो सहनु पनि कहिले पनि बिर्सिन्न। तर जे होस् राम्रो मेहनतको फल चाहिँ अवश्य ढिलो हुन्छ जस्तो लाग्छ, तर राम्रो हुन्छ, तर ढिलो चाँडो हो आफ्नो ठाउँमा छ, तर दर्शकले कसरी बुझ्नुहुन्छ भन्ने कुरो हो।
ओके, तपाईँ त भेडा गोठालो है, उहाँ सँगसँगै भेडा चढाउनु भयो।
भेडाको लागि यताउति गरेको चाहिँ अब भनौँ न गोठालो अब गाई भैँसीहरूको पात्रोमा बसेको थिएँ र कस्तो रुचाउनुहुन्छ दर्शकले त्यसमै अब हेरेर थाहा हुन्छ।
ओके ओके, भेडालाई एकदमै मनपर्ने खानेकुरा के रहेछ त?
के रहेछ र घाँस त होला नि,
होला नि भन्नु भएन नि सर, हजुर त गोठालो हुनुहुन्छ।
घोडा होइन होला, भेडा होला।
भेडा
भेडा, त्यही त भेडालाई, ए बरा, भेडालाई एकदमै मनपर्ने खानेकुरा के रहेछ त?
त्यही त मलाई घोडा भनेर सुने।
ल,
भेडालाई मकैको आटो रहेछ।
मकैको आँटो त मान्छेले खाने हो कि त्यो?
अब घोडाले नि खाने रहेछ नि त।
घोडा होइन क्या, भेडा हो,
ए भेडाले खान्छन्।
भेडाले खाने रहेछ।
हो।
ओके, अब म यता मोडलतर्फ आउन चाहन्छु। धेरै मिहिनेत गर्नुभएको छ, यो हाँसी मजाक मात्रै रहेको थियो। अब गीतबाट काम गरिसकेपछि सबैलाई आश पक्कै पनि हुन्छ होइन? पछिल्लो समय मिहिनेत पनि एकदमै धेरै गरिराख्नु भएको छ तपाईँले। विशेष गरी तपाईँहरू दुईजनाको यो चिनजान चाहिँ अलि अगाडिदेखि थियो कि अथवा कस्तो थियो, यो गीतबाट नै भयो अथवा कस्तो छ तपाईँहरूको सहकार्य, तपाईँहरूको मित्रता के छ, थोरै भनिदिनुहोस् न।
चिनजान त अगाडिदेखि नै भयो। चिनजान धेरै अगाडिदेखि भन्नाले नि भयो होला 2-3 वर्ष, 2-3 वर्ष भयो चिनजान भएको। अनि
कस्तो लाग्छ पर्सनलीमा?
राम्रो लाग्छ।
राम्रो लाग्छ। गीतमा देखाइएको जस्तो प्रेम कथा त छैन नि रियलमा?
छैन छैन,
कतिपय त फेरि गीतमा पनि त्यही, रियल लाइफमा नि त्यही भइरहेको हुन्छ नि।
हजुर छैन, त्यस्तो छैन।
ओके, यत्तिको केटा पायो भने चाहिँ एक्सेप्ट हुन्छ कि हुँदैन? हुन्छ?
यत्तिकै केटा पायो भने हुँदैन हुँदैन।
हुँदैन? किन? लो, के कुराको कमी छ र?
होइन, यस्तो हुँदैन।
अहिले खै त्यो सोचै नभएर के हो, यस्तो उस्तो भयो भन्ने नै छैन क्या, अहिले त्यो सोचै छैन।
ओके, रायनजीलाई चाहिँ यत्तिको केटी पायो भने चाहिँ जिन्दगी चल्छ भन्ने चाहिँ छ कि छैन?
होइन, जिन्दगी चल्छ होइन, चल्छ भन्दा पनि जिन्दगी चलाउने हो होइन, विशेष गरी।
चलाउने हो।
र ऊ सबै कुरामा राम्रो छ उसको, त्यही हो, धेरै कुराहरू राम्रो छ।
ओके,
उसलाई जो मान्छेले पाउँछ maybe he is lucky guy है, लकी हो ऊ मान्छे चाहिँ।
ओहो,
सो एज अ फ्रेन्डले हुन त अब इन्डस्ट्रीमा हामीले धेरै सहकार्य गऱ्यौँ होइन, अलमोस्ट उसले त अरूसँग पनि काम गरेको छ, तर मैले चाहिँ थोरै काम गरे पनि त्यो थोरै काममा चाहिँ धेरै चाहिँ उसँग जोडिएको छ।
उहाँसँगै छ।
अनि उसँग किन जोडिरहेको छ भने चाहिँ अब हाम्रो केमिस्ट्री चाहिँ मन पराउनुहुन्छ जस्तो लाग्छ। भलै ऊ र म खेलेको गीतहरू हिट भएको छैनन् होइन, र पनि जतिले हेर्नु भएको छ, हामीले टिकटक बनाउँदाखेरि पनि अनि भिडियोमा खेल्दाखेरि पनि कस्तो रेस्पोन्स आउँछ भने तिमीहरू त रियलमा गर्लफ्रेन्ड बोयफ्रेन्ड हो अरे नि त, अथवा हो कि क्या हो, त्यस्तै लाग्छ मलाई त टाइपको खालको रेस्पोन्स चाहिँ आउँछ। अनि हामीले भन्छौँ, उसले पनि भन्छ, मैले पनि भन्छु, हामीसँग यदि फेरि म चाहिँ के भन्छु भने इफ हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको भए अथवा हाम्रो त्यस्तो खालको रिलेसनसिप भएको भए हामी आजसम्म जोडेर काम गर्दैनथ्यौँ होला।
ओहो,
किनकि यो इन्डस्ट्रीमा गर्लफ्रेन्ड बोयफ्रेन्ड भइसके पछाडि शङ्का गर्ने बानी हुन्छ होइन, हामी यहाँ फ्रिडम आफ्नो स्वतन्त्रताको भरपुर फाइदा उठाएर काम गर्नुपर्ने अवस्था हुन्छ यो इन्डस्ट्री त्यो हो। र एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड भइसके पछाडि अर्कोसँग बोल्दा केही न केही खालको नराम्रो लाग्न सक्ने अवस्था हुन्छ। हामीलाई आजसम्म ऊ कसैसँग बोलेको कुरामा अथवा म कसैसँग बोलेको कुरामा एकअर्कालाई कुनै पनि समस्या छैन। र यो सम्बन्ध आजसम्म जति छ त्योभन्दा सयौँ गुणा अझ राम्रो हुँदै जाओस्। भोलिका दिनमा हाम्रो इन्डस्ट्रीमा हामीले दुईजनाले मिलेर राम्रो राम्रो हिट गीतहरू दिन सकौँ भन्ने चाहिँ लाग्छ मलाई, त्यही हो।
ओके, तपाईँले भन्नुहुन्छ तपाईँ जतिको मान्छे पाए पर्फेक्ट, तर तपाईँले भन्नुहुन्छ अह हुँदैन भने भन्नुहुन्छ, खास के भइरहेछ यहाँ?
ए होइन, यस्तो होला, यसमा त म एक्सप्लेन गर्छु। आफ्नो पर्सनल इच्छा भयो होइन। म फेरि जस्तो उसले अहिलेसम्म भविष्यको बारेमा नसोचिरहेको भएर त्यो नसोच्नु स्वाभाविक छ। र फेरि यसको मतलब यो होइन कि मैले चाहिँ भविष्यको बारेमा सोचिरहेको छु। अहिले त मैले पनि कुनै केटीलाई यो केटी पाए चाहिँ मैले भविष्य चलाउँथेँ भन्ने भन्दा पनि यो गीत निकालेँ भने चाहिँ मैले अलिकति माथि उठ्थेँ कि भन्ने मात्रै सोच छ। That's why. Thank you.
Okay, तर पर्सनली उहाँ कस्तो लाग्छ तपाईँलाई रायनजी?
पर्सनली राम्रै लाग्छ, सबै कुरो राम्रो छ, एकदम बुझ्ने पनि छ ऊ होइन, कुन अवस्थामा कसरी बुझ्ने भन्ने नि बुझाइ राम्रो छ उसको पनि, त्यही अनुसारले मैले पनि बुझे हुन्छ, त्यही भएर एकदम राम्रो छ ऊ, बुझकी हो।
ओके, तपाईँहरूलाई रियल लाइफमा दर्शकहरूले एकदम धेरै रुचाउनु भएको छ, रियल लाइफको कपाल हुन सक्ने आधारहरू छैनन्, किन?
छैन।
Why?
अब हुनसक्छ पछि गएर पनि हुनसक्छ।
ओके, हुनसक्छ। भनेपछि हामीले केही समय पश्चात तपाईँहरू दुईजना प्रेम सम्बन्धमा छ अरे भनेर भन्दा सायद फरक नपर्ला होइन रायनजी?
होइन, ठ्याक्कै त्यसलाई यस्तो हुन्छ, भविष्य भन्ने कुरा चाहिँ कसैको पनि हातमा हुँदैन र लगभग 10-15 वर्ष फ्रेन्डसिपमा बसेर पनि रिलेसनसिपमा डाइभर्ट भएका, कन्भर्ट भएका मान्छेहरू छ इन्डस्ट्रीमा होइन। त्यो 8-10 वर्ष फ्रेन्डसिप भइसके पछाडि त्यसलाई रिलेसनसिपमा कन्भर्ट गर्ने मान्छेहरू देख्दाखेरि जसको पनि हुन सक्ला भन्ने एउटा सम्भावना देख्न सकिन्छ। तर उसको र मेरो हिसाबले हेर्दा चाहिँ म चाहिँ पर्सनली उसको as an boyfriend, as an husband भएर भन्दा पनि एज एन बेस्ट फ्रेन्ड हुन पाइरहे भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, अब तपाईँलाई त सोध्ने प्रश्न नै रहेन यति भनिसकेपछि।
हजुर।
अब शिबुजीतर्फै जाउँ। अब आजको हाम्रो आकर्षक पनि शिबुजी नै हुनुहुन्छ। यो गीतमा थोरै रोल गर्नुभएको छ तर एकदमै क्याची रोल गर्नुभएको छ। त्यस्तो गोर्खा जस्तो ठाउँमा गएर, त्यस्तो राम्रो ठाउँमा गएर तपाईँले भेडा गोठालो एउटा सम्हाल्नु भएको छ। त्यो भएर तपाईँले नढाँटी भन्नुहोस्, उहाँहरू दुईजनाको बिहे भएको हेर्ने रहर चाहिँ तपाईँलाई छ कि छैन?
यस्तो हो, अब आफ्नो आफ्नो इच्छा हुन्छ, आफ्नो आफ्नो चोइस हुन्छ, अब हामीले भनेर हुँदैन नि त, कहाँ हुँदैन हुन्छ। उहाँहरूले अब आफ्नो भित्रको भावना के हुन्छ होइन, अनि उहाँहरूको भित्रको कुराहरू हुन्छ, घर फ्यामिलीको लागि कतिको स्वीकार हुन्छ या स्वीकार हुँदैन, त्यो उहाँहरूको चासो हो। अब हामीले भन्नुभन्दा पनि
ओके, जस्तो अघि रायनजीले भन्नुभयो यत्तिको केटी पाए त मैले एक्सेप्ट गर्छु भन्दै गर्दा तपाईँलाई चाहिँ यत्तिको केटी पायो भने एक्सेप्ट गर्ने कि नगर्ने?
मैले चाहिँ नगर्ने नगर्ने नगर्ने
नगर्ने। किन नगर्ने? तपाईँ रिलेसनमा हुनुहुन्न है?
छैन।
छैन है? किन? अहिलेसम्म कोही मन परेको छैन?
छैन।
छैन। कस्तो खालको केटी रुचाउनुहुन्छ शिबुले?
हजुर कहाँ हुनुहुन्छ त?
त्यतातिर ध्यान भन्दा पनि आफूले कामतिरको फोकस हो मेन कुरो।
त्यो आत्मज्ञानको बर्बर हाउस अगाडि आउनु न है।
काम गरेपछि आफ्नो खुट्टामा आफै उभिएपछि बल्ल सोचौँला त्यो
हजुर।
अहिलेसम्म गर्लफ्रेन्ड बनाउनु भएको छैन हजुरले?
छैन।
किन?
अहिलेसम्म हो र?
छैन नि, छैन।
छ होला।
किन ढाँट्छु र?
ऊ हाम्रो सुजनजीले त अघि 3टा गर्लफ्रेन्ड रहेछ पहिला, अस्ति भर्खर ब्रेकअप भएर शिव सर ट्रेजेडीमा हुनुहुन्थ्यो भन्ने सुन्थेँ त।
ए त्यो चाहिँ जसले भन्नुभएको उहाँ नै उहाँकै हो कि,
हो र?
मेरो भन्दा पनि उहाँकै रहेछ कि नि त।
अनि स्पेसली अब जोडौँ होइन, हाम्रो सुटिङको कुरा गर्दाखेरि हाम्रो
अनि
थोरै थोरै जोडौँ न।
शिबुजीलाई धेरै दुःख पनि भयो होइन। मैले जसरी भनेर सुटिङमा लिएर गइरहेको थिएँ त्यसरी मेरो टिमलाई मैले म्यानेजमेन्ट गर्न धेरै नै गाह्रो भयो। 20 जनाको टिम थियो, त्यो पनि हामी अलमोस्ट 4-5 घन्टा हिँडेर जाने ठाउँमा गइसके पछाडि के गरौँ यार यसलाई, हामी अलमोस्ट 4-5 घन्टा हिँडेर जाने ठाउँमा पुगिसके पछाडि धेरै बाधाहरू आए। त्यहाँ चाहिँ अब खाना बस्नको धरी समस्या थियो, सुटिङ गर्नलाई कुहिरोहरूले धेरै समस्या गर्यो, पानी पऱ्यो होइन।
हजुर।
र भने जस्तो अझ हामीले आउटपुट दिन सकेनौँ भिडियोमा, तर जतिसम्म कोसिस गऱ्यौँ काठमाडौँमा आएर गोर्खामा गरेर सुटिङ कम्प्लिट गऱ्यौँ। त्यति गर्दै गर्दाखेरि शिवजीलाई धेरै दुःख भयो। अब जुगा भनेको राम्रोसँग चिन्दै नचिन्ने हुँदो रहेछ, जुगाले खुट्टामा टोक्दाखेरि ग्यास्ट्रिक भएर रगत आयो क्या भन्नुभएको थियो शिव सरले होइन बाटोमा।
ओहो, गणौँला नि टोक्यो भने होइन?
त्यस्तो भएको थियो। अनि शिव सर अब बिहान जाँदाखेरि एकदमै इनर्जेटिक भएर जानुभएको थियो, उहाँ पुग्ने बेलासम्म चाहिँ उहाँको इनर्जी सब एकदमै इम्पिटी भइरहेको थियो होइन। त्यति बेलाको केही सम्झिनुहोस् न सर एकचोटि।
अलिकति सम्झिनु न।
त्यहाँको सम्झिने त धेरै कुरा सबै सम्झिन्छु मैले, कोही बिर्सिन सक्दैन, सम्झना त सम्झिन्छु।
ओके, अहिले सम्झिन पऱ्यो भने के के सम्झिनुहुन्छ?
त्यहाँ चाहिँ कस्तो छ भने तपाईँ आधा बाटो फर्केर जानुहुन्छ क्या मान्छेहरू, त्यस्तो ठाउँ छ क्या जिन्दगीमा,
किन?
त्यो माथि आउनु भन्नु न, बर्बर हाउस माथि आउनु भन्नु न।
लाइफमा। त्यो माथि चाहिँ तपाईँहरू त्यहाँ त्यो ठाउँमा पुगेर भिडियो बनाएर फर्किन्छु भनेर सोच्नै पर्दैन कि, त्यस्तो छ।
बिचरा त्यति दूर। त्यसो भए यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई शिबु पाण्डेको तर्फबाट के सुझाव हुन्छ?
भिडियो हेरिदिनु होला, भिडियो कस्तो गरेको छु होइन, अनि राम्रो लाग्छ भने तपाईँहरूले कमेन्ट गरिदिनु होला, नराम्रो लाग्छ भने तपाईँले यो भएन भनेर कमेन्टमा गरिदिनु होला कतिजनालाई। अनि धेरैजना साथीभाइहरूलाई, मम्मी बाबाहरूलाई, आफ्नो घर फ्यामिलीहरूलाई देखाउनु होला, सेयर गर्नु होला साथीभाइहरूलाई होइन। क्लिप क्लिप काटेर हाल्नु होला तपाईँले आफ्नो आफ्नो पेजमा र उसमा टिकटकमा त्यो भिडियो पनि काटेर हालिदिनु होला।
ए अँ
मेरो सिन जति ट्याक्क कुन कुन राम्रो हुन्छ त्यो त्यो पोइन्टमा।
हो।
मेरो सिन जति के भन्नुहुन्छ?
मेरो सिन भनेको उहाँलाई कस्तो लाग्छ क्यारेक्टर, त्यो क्यारेक्टर भन्ने कुरो हो।
ए ए
क्यारेक्टर फरक फरक छ नि त, तपाईँ दुईजनाको जोडी छ, मेरो फरक छ नि त त्यहाँनिर।
छ।
भनेको गोठालो भनेको अलिकति
ए तपाईँ मेरो मात्रै भन्नुहुन्छ नि, हामीलाई छुट्याउनु भयो कि?
त्यो त मेरो भन्दा पनि काटेपछि त्यहाँ को कसको देखिन्छ भन्ने कुरो हो नि त त्यहाँनिर।
सर होइन, सरलाई मेरो जोडी भएन भन्ने गुनासो छ कि क्या हो?
हजुर
तपाईँको आफ्नो जोडी भएन भन्ने गुनासो छ कि क्या हो?
होइन नि, मलाई चाहिँदै चाहिन्न जोडी रे।
म अर्को पार्ट टूमा चाहिँ तपाईँको जोडी पनि आउन सक्ने सम्भावना हुन्छ।
होइन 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 होइन, यस्तो छ, thank you.
होइन मेरो छोरी अब के गरी मेरो छोरी जन्म्यो भने हजुरको जोडी के?
ओ ल गजब।
होइन पर्दैन, यस्तो हो, जोडी भन्दा पनि हामीले राम्रो काम देखाउने हो होइन। जोडी भन्ने त आफ्नो ठाउँमा छँदैछ, तर काम गर्नु पऱ्यो होइन, कतिको काम गर्न सक्छ भन्ने कुरो।
बिचरा हो।
अघि भिडियो हेर्नुभयो होइन ठुलो पर्दामा, ठुलो कस्तो लाग्यो फिडब्याक दिनु दर्शक श्रोतालाई, तपाईँको आफ्नो फिडब्याक।
हेरेँ मैले, मेरोबाट त एकदम राम्रो लागेको रे। अब दर्शकको हातमा हो, त्यसपछि हामीले छोडिदिने।
ल के गीतको नाम के हो, कहाँबाट आएको छ सबै भनिदिनु त।
घामको झुल्को युट्युब च्यानल रायन बस्नेत दाईकोबाट आयो।
लाइन बस्याल
ए बस्ने ए बस्याल, त्यही मिस्टेक भइदियो नि त फेरि। ठिक छ अब होइन। रायन बस्नेत दाईको हेर है,
फेरि फेरि रिदेखि गर्नु।
बस्याल बस्याल।
बस्याल ओके, मैले बस्यालै भनेको के
घामको झुल्को।
ल भन्नु न फेरि।
उहाँले। प्लिज घामको झुल्को गीत आइसकेको छ। हाम्रो युट्युब च्यानलको नाम रायन बस्याल दाईको युट्युब च्यानलमा गएर सर्च गरिदिनु होला, एकचोटि हेरिदिनु होला कस्तो लाग्छ होइन, तलपट्टि कमेन्ट गरिदिनु होला। र म बिचबिचमा आएको छु, तपाईँहरूले कतिको नोटिस गर्नुहुन्छ, हेरेको मान्छेहरूले नोटिस गरेर कमेन्ट गरिदिनु होला।